गणतन्त्र यति कमजोर र शिशु अवस्थामा छ?
जनताको हितको सहमति भनेको मैले बागबन्डाको सहमति भन्न खोजेको होइन। राजालाई हिँडाउन खोज्नेहरूलाई पनि मेरो अनुरोध छ, समीक्षा नै नगरिकन कहाँनिर गल्ती भएको छ त्यसलाई देख्दै नदेखिकन के संशोधन गर्ने?
तपाईँ चाहिँ कस्तो गतिविधि देख्दै हुनुहुन्छ आफ्नो पार्टीको भूमिका?
हाम्रो एउटा बाध्यता भयो, त्यो बारे चाहिँ तपाईँले सरकारलाई नै सोध्नु जाति, मलाई किन सोध्नुहुन्छ?
हिजोका संसदवादी दलहरूको भूमिकाले अविश्वास पैदा भएको हो, के हो कुरा?
मलाई झुट कुरा बोल्नु कुनै आवश्यक छैन। कुनै पनि हालतमा राजतन्त्र फेरि ब्युँतने स्थापना हुने सम्भावना नेपालमा अब छैन। धेरै काम गर्न बाँकी छ, अरू कारण छैन, बाह्य कुनै कारण देख्दैन। नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, व्यवस्थालाई नै, यो परिवर्तनलाई नै उल्टाउने गरिकन उहाँले कुनै कुरा गर्नु, कुनै अभियान चाल्नु उचित छैन र त्यो परिकल्पना पुरा हुन्न। सरकारले मैले चाहे जति काम गर्न सकेको छैन। तपाईँका प्रश्नले नै शङ्का बोकेर आउँछ, समस्या त्यहाँनिर छ।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, पूर्व उपप्रधानमन्त्री, राष्ट्रिय सभा संसदीय दलका नेता माननीय कृष्णप्रसाद सिटौला हुनुहुन्छ। उहाँ गणतन्त्रका सूत्रधार पनि मानिनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग गणतन्त्र दिवसको सन्दर्भमा गणतन्त्र विशेष कुराकानी गर्ने सन्दर्भ जुरेको छ। सर्वप्रथम यहाँलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना पनि छ र म विषयवस्तु जोड्न चाहन्छु। गणतन्त्र प्राप्तिका यतिका वर्षपछि फेरि पनि गणतन्त्रै खतरामा छ भन्ने चर्चा नेपाली राजनीति वृत्तमा गणतन्त्र ल्याउनेहरू र गणतन्त्रमा रमाउनेहरू सबैको यस्तो खालको प्रतिक्रिया आइराखेको छ। किन गणतन्त्र यति कमजोर र शिशु अवस्थामा छ, बताइदिनुहोस् न।
मेरो आफ्नो मूल्याङ्कनमा गणतन्त्रमाथि खतरा छैन। गणतन्त्रलाई उल्ट्याउने पुनः राजतन्त्र चाहिन्छ भन्नेहरूको सपना पुरा हुँदैन। कुनै पनि हालतमा राजतन्त्र फेरि ब्युँतने स्थापना हुने सम्भावना नेपालमा अब छैन। त्यो अब इतिहास भइसक्यो। खालि कुरा के हो भने गणतन्त्र पछिका जनताका उपलब्धिहरूका बारेमा परिवर्तनकारी राजनीतिक दलहरूले र यसका हिमायतीहरूले विगत जनआन्दोलनमा सहभागी हुने, त्यसलाई नेतृत्व गर्नेहरूले यसलाई गम्भीरतापूर्वक सोच्ने बेला छ। र संविधान 72 सालमा जारी भयो, 74मा निर्वाचन भयो पहिलो, त्यो एक कार्यकाल पुरा भयो र अहिले दोस्रो कार्यकालमा चल्दैछ। गणतन्त्र पछिको 7 वर्षसम्म त संविधान निर्माण गर्ने लाग्यो। त्यो एकदमै गहिरो सङ्क्रमण थियो, त्यसको म धेरै चर्चा गर्न चाहन्न। यता नयाँ संविधान पछिकोका वर्षहरूको चाहिँ हामीले एकपटक गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ र संविधानले परिकल्पना गरे बमोजिम द्रुत गतिले आर्थिक प्रगति देशमा किन हुन सकेन त्यसबारे सोच्नु पर्दछ हामीले। र संविधान कार्यान्वयनकै दृष्टिकोणले कानुनहरू जति निर्माण हुनुपर्थ्यो त्यति किन हुन सकेन अहिलेसम्म, त्यसबारे पनि समीक्षा गर्ने बेला भएको छ। राज्य सञ्चालनमा कहाँनिर त्रुटि छ, पार्लियामेन्टका काम कारबाहीमा कहाँनिर कमजोरी छ, न्यायपालिकामा कहाँनिर कमजोरी छ, अन्य संवैधानिक निकायहरूमा पनि, समग्रको राज्य प्रणालीभित्र रहेका सबै संवैधानिक निकायहरूको एकपटक संविधानको कार्यान्वयनमा उनीहरूले गरेका काम कारबाहीको समीक्षा गर्ने र संविधानको कुनै विषयवस्तु त्यसपछि संशोधन गर्न आवश्यक परे संशोधन गर्ने र राज्य सञ्चालनमा कहीँ त्रुटि छ भने त्यसलाई सच्याउने बाटो अगाडि जानुपर्छ आजका दिनमा भन्ने मलाई लाग्छ।
तपाईँले यसो भन्दै गर्दा मुलुकलाई यथास्थितिमा बन्धक बनाएर दलहरूमाथिको चरम सङ्कटभित्र मौलाइरहेको निराशा र व्यथितिभित्र गणतन्त्र के का लागि के पाइयो त गणतन्त्रले भन्ने आम सर्वसाधारण मानिसहरूको प्रश्न छ अहिले। बताइदिनुहोस् न, यो गणतन्त्रले के दियो भन्नेहरूलाई तपाईँ त यसको सूत्रधार पनि हुनुहुन्छ। जे चिज ल्याइयो त्यसैसँग डराउनु पर्ने स्थिति आयो आज भन्छन् मान्छेहरू। यो नबुझेर भन्छन् कि गहिरो बुझाइ हो मान्छेहरूको यो?
होइन, यो दुईटा कुरा छ। पहिले त संविधान जारी भइसकेपछिको मात्रै मूल्याङ्कन गर्नु न्यायोचित हुन्छ भन्ने मलाई लाग्छ। संविधान जारी भइसकेपछि संविधान जारी गर्दाका अवस्थासम्म एक ठाउँ उभिएका राजनीतिक दलहरूको एक ठाउँ उभिन सकेनन्।
सहमति, सहकार्य र एकताको जुन एउटा राजनीतिक संस्कार देशमा देखिएको थियो आन्दोलनताका र संविधान निर्माणताका, त्यो टुट्यो संविधान जारी भइसकेपछि। र राजनीतिक दलहरूको बिचमा परस्परमा अविश्वास मौलाउँदै जान थाल्यो, जसले देशले चाहे बमोजिम र साझा दृष्टिकोण बनाएर जनताको पक्षमा राजनीतिक दलहरूले सरकारले काम गर्न सकेनन्। त्यहाँनिर मूल समस्या भयो। र राजनीतिक दलहरू निर्वाचनमा पुग्ने, निर्वाचनबाट संसदमा अथवा प्रदेशसभामा अब स्थानीय तहमा आइसकेपछि आफ्नो एउटा छुट्टै ढङ्गले काम गर्ने, अन्य दलहरूसँगको सहमति नजुटाउने, सहमति भन्नाले जनताको हितको सहमति भनेको मैले, बागबन्डाको सहमति भन्न खोजेको होइन मैले। नीति निर्माण गर्ने कुरामा सहमति नखोज्ने, राम्रै कुरा पनि आएको छ भने त्यसलाई नराम्रो मान्ने, सत्तामा छँदा सबै ठिक देख्ने, सत्ता बाहिर गएपछि सबै बेठिक देख्ने, र त्यो र प्रतिपक्षमा पुगिसकेपछि सीमा नाघेरै कुरा बोल्न थाल्ने, अनेक कुरा सही हुन् बेसही हुन्, कुनै सीमा रहित भएर त्यसले जनतामा निराशा छर्यो। मेरो मूल्याङ्कन त के छ भने राजनीतिक दलहरूले नै आफ्नै बोली वचनबाट निराशा छर्ने काम गरे, केही भएन भन्ने खालको भाष्य सृजना गर्न थाले। केही नभएको त होइन नि त। अहिले तपाईँले यो सडकको मात्रै एउटा तुलना गर्नुभयो विगतको र अहिलेको भने कैयौँ गुणा फड्को देशले गरेको छ यसमा, हैन? तपाईँको शिक्षामा, स्वास्थ्यमा, विश्वविद्यालयहरू, कलेजहरू, मेडिकल कलेजहरू, इन्जिनियरिङ कलेजहरू, त्यसपछि तपाईँको स्वास्थ्यमा नयाँ नयाँ अस्पतालहरू, स्वयं सरकारी अस्पतालको स्तर उन्नति, हैन, अनेक चिज त भएका छन्। तर कहाँनिर समस्या छ यी हुँदाहुँदै पनि भने खानेपानीमा व्यापक तीव्र विकास भएको पाउँछु म, हैन, खानेपानीमा। तर यी विकासका कुराहरू हुँदाहुँदै पनि पर्याप्त छैन, धेरै काम गर्न बाँकी छ। यो पहिलो कार्यकालमा नै हामी संविधान जारी भइसकेपछिको पहिलो कार्यकालमा नै हामीले धेरै काम गर्न सक्थ्यौँ, तर गर्न सकिएन। किन सकिएन? यहाँ यसको समीक्षा गर्नुपर्छ गम्भीरतापूर्वक। किन सकिएन भने मेरो मूल्याङ्कनमा पहिलो निर्वाचनमा वाम गठबन्धन भएर निर्वाचनमा गए एमाले माओवादीहरू झन्डै 2/3 पुर्याएर पार्लियामेन्टमा आइपुगेका पनि हुन्। प्रदेशसभामा पनि त्यस्तै भएको। पछि दुई वाम गठबन्धनपछि कम्युनिस्ट पार्टीमा रूपान्तरण पनि भयो, तर त्यो कम्युनिस्ट पार्टी टिक्न सकेन आपसी कलहकै कारणले। संविधान जारी भएको पहिलो पटक आएको सरकार झन्डै 2/3 छ संसदमा, त्यो सरकार नै टिक्न सकेन उहाँहरूको आन्तरिक कलहका कारण। अरू कारण छैन, बाह्य कुनै कारण देख्दैन। प्रतिपक्षले केही गरेको छैन त्यस बेलामा। नेपाली काँग्रेस प्रतिपक्षमा थियो, एकदमै रचनात्मक प्रतिपक्ष, कहीँ बाधा विरोध हो हल्ला सडक कहीँ केही गरेको छैन, होइन? त्यो के हो त भन्नाले राजनीतिक दल र दलका नेताहरूको परस्परको अविश्वासका कारण कम्युनिस्ट पार्टीले पाएको म्यान्डेट जनादेश टिकाउन सकेन। र अहिलेको निर्वाचनपछि यताका दिनमा यहाँ आउँदा अहिले पनि यहाँको पार्लियामेन्टमा र प्रदेशहरूमा निर्वाचनपछिको सरकारले स्थिरता दिन सकेन, हैन? काँग्रेस र माओवादीको गठबन्धनको सरकार थियो, प्रचण्डजीले छोडेर हिँडिदिनु भयो, फेरि त्यो सरकार टुट्यो, अहिले नयाँ सरकार आयो, ओलीजी प्रधानमन्त्री हुनुहुन्छ काँग्रेस सहितको। यो माथि अनेक शङ्का अनेक प्रश्नहरू खडा भएका छन्। यो के हो त, किन यस्तो भयो त भन्नाले राजनीतिक दल र दलका नेताहरूको बिचको परस्परको अविश्वास यसको मूल कारण हो। अविश्वास, पारस्परिक अविश्वास मूल कारण हो। हिजो विश्वासले आन्दोलनलाई सफलता गर्यो, पारस्परिक विश्वासले, समझदारीले। हिजो पारस्परिक समझदारीले संविधान निर्माण गर्यो, अहिले पारस्परिक अविश्वासले निराशाको सन्देश जनतामा छर्यो।
तपाईँ नेपालको राजनीतिका सङ्गीन मोडहरूमा सङ्गीन खालका भूमिकाहरू निर्वाह गर्नुपर्ने समयले त्यो भूमिकामा उभ्याएको एउटा नेता हुनुहुन्छ। धेरै जटिल खालका मोडहरू तपाईँले नेपालको राजनीतिको निकासका लागि भूमिका खेल्नुभएको कुरा इतिहास साक्षी छ। तपाईँले रक्तमुछेल क्रान्तिको प्रचण्ड पनि नजिकबाट देख्नुभयो, शान्ति प्रक्रियाको प्रचण्ड पनि नजिकबाट देख्नुभयो, आजको संसदवादी प्रचण्ड पनि नजिकबाट देख्नुभएको छ। खास प्रचण्ड चाहिँ को हुन्?
बताइदिनुहोस् न, अहिले कुन अवस्थामा छन्? यो यसको सूत्रधारमध्ये गिरिजाबाबुपछि प्रचण्डलाई भित्रैदेखि चिन्ने मान्छे हो तपाईँ। आज प्रचण्डको भूमिकाले अविश्वास पैदा भएको छ कि हिजोका संसदवादी दलहरूको भूमिकाले अविश्वास पैदा भएको हो? के हो कुरा?
तत्कालीन कुरा गर्ने हो भने त अब काङ्ग्रेससँग गठबन्धन फाटै छोडेर प्रचण्डजी ओलीतिर जितेर एमालेतिर जानुभयो गठबन्धन गर्न। अब त्यसको परिणाम पनि उहाँले भोगिसक्नुभयो। यसबारे मैले धेरै टिप्पणी नगर्नु जाति हो अब आजका दिनमा कम्तीमा पनि। मैले हिजोका दिन निकै टिप्पणी गरिसकेँ। आज गणतन्त्र दिवसको उपलक्ष्यमा तपाईँ मसँग कुरा गर्दै हुनुहुन्छ, मेरो उहाँलाई शुभकामना छ। अहिले उहाँ अपोजिसनको हैसियतले जनतामा, सडकमा, जनताको घर घरमा मर्निङ वाक गर्दै पनि पुगिराख्नु भएको छ। उहाँको यो अभियान निरन्तर बढोस्, कमसेकम जनतामा एउटा नयाँ चेतना जागृत गर्ने काममा पोजिटिभली, फेरि नेगेटिभली होइन, पोजिटिभली हामी ल्याएको परिवर्तन हो, हामीले बनाएको संविधान हो, हामी गर्छौँ देशका लागि, जनताका लागि भनेर उहाँले बोल्दै हिँड्नु उपयुक्त हुन्छ। अलिअलि त्यस्तो सकारात्मक कुरा आज मैले प्रेसमा देखेको छु। आजै मात्रै देश समृद्धि उन्मुख छ भनेर पहिलोपटक भन्नुभएको छ उहाँले पहाडमा गएँ, होइन? त्यो राम्रै भएछ।
मानेजी बडा ठिक छ, शुभकामना दिनुभयो। हिजोका सहयात्री गणतन्त्र प्राप्तिको एउटा सूत्रधारमध्ये उहाँ पनि हो, 12 बुँदे सम्झौताको हस्ताक्षरकर्ता, त्यसकारण शुभकामना उहाँलाई पनि पुगोस्। तर अलिकति यो गणतन्त्रमाथि हिलो छाप्न खोज्नेहरूको प्रश्न, यो गणतन्त्रलाई सहन नसक्नेहरूको प्रश्न, विशेषतः राजावादीहरूले उठाइराखेको प्रश्न एउटा म तपाईँसँग जिज्ञासा राख्न चाहन्छु। किनभने तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो राजालाई बिदा गर्दा, यो वास्तवमा इतिहासको एउटा सम्झिरहन लायकको घटना होला तपाईँको जीवनमा पनि भन्ने लाग्छ। उनीहरू के भनिरहेका छन् भने केही न केही सम्झौता भएको छ राजासँग, त्यसैले राजा सरक्क गएका हुन्। सामान्य सरकार सञ्चालन गर्ने कुरामा त भागबन्डा र शक्ति सन्तुलनको हिसाब किताब हुन्छ भने यत्रो 240 वर्षको इतिहास बोकेको राज संस्था बिदा हुने कुरा चुपचाप कृष्ण सिटौलाले तपाईँ जानुहोस् हामी आउँछौँ भन्ने बित्तिकै झोला बोकेर उनी नागार्जुन गइहाले होला भन्ने कुरा हामीले किन पत्याउने भन्छन् राजावादी। सर्वसाधारण मान्छेलाई हो कि क्या हो यिनीहरूको तर्क ठिकै हो कि केही न केही त भएको होला भन्ने मानिसहरूलाई पनि लाग्छ र त्यसमा 5 बुँदेको चर्चा हुन्छ, सम्झौता भएको छ भनेर। बागमतीमा धेरै पानी बगिसकेको छ, बताइदिनुहोस् न, सत्य कुरा भने पनि केही बिग्रिँदैन, अब त्यस्तो केही छ कि भन्ने मानिसहरूको आशंका छ, के हो यसको अन्तर्य बताइदिनुहोस् न।
मैले भनेका कुरालाई तपाईँले सत्य मान्नुहोस्, यो श्रोताले अथवा यो पढ्नेले पनि सत्य मान्नु जाति हुन्छ। मलाई झुट कुरा बोल्नु कुनै आवश्यक छैन। कुनै त्यस्तो कुनै बुँदे सहमति भएको छैन। संविधान सभाले निर्णय गर्यो, गणतन्त्रको घोषणा गर्यो, 15 दिनभित्र नारायणी दरबार तत्कालीन राजा ज्ञानेन्द्र छोड्नुपर्छ भन्ने निर्णय थियो, होइन? त्यो सन्देश लिएर म प्रधानमन्त्री सन्देश लिएर मैले गएँ। लामै कुरा हो, उहाँका केही सरोकार थिए दरबार छोडेर बाहिर गइसकेपछि, होइन? त्यो हामीले पुरा गऱ्यौँ। त्यो भनेको निवासको कुरा गर्नुभयो, नागार्जुन दरबार राष्ट्रियकरण गरेको सम्पत्ति हो, त्यो उहाँलाई निवासको प्रबन्ध पछि हामीले गऱ्यौँ। उहाँको मुमा रत्न अहिले पनि त्यहीँ हुनुहुन्छ नारायणी दरबारमै, होइन? त्यो निवासको कुरा गर्नु उहाँले बस्यो हुन्छ आखिर के भएर भन्यौँ हामीले, होइन? निर्णय नै गऱ्यौँ क्याबिनेटबाट। त्यसरी सामान्य उहाँका केही कन्सर्न थिए जसलाई हामीले पुरा गऱ्यौँ। तर गणतन्त्रको विपरीत अथवा राजतन्त्र पुनर्बहाली गर्ने आदि कुनै बुँदे सहमति थियो भन्ने कुरा एकदमै निरर्थको, यस्तो कुरा गर्नु हामीले हुँदैन। स्वयं तत्कालीन राजा ज्ञानेन्द्रले पनि यस्तो कुरा त गर्नुभएको मैले पाएको छुइनँ है। केही राजावादीहरू अथवा राजतन्त्र फेरि चाहिन्छ भन्नेहरूले यस्तो कुरा उठाउनुहुन्छ, उहाँलाई कतै मनमा परेको छैन, उहाँहरूले जान्ने कुरा हो। तर स्वयं तत्कालीन राजा ज्ञानेन्द्रले पनि यस्तो कुरा भन्नुभएको छैन, सहमति थियो के थियो फेरि मलाई ल्याउने कुरा थियो भन्नुभएको छैन। तर उहाँको स्वाभाविक एउटा राजतन्त्र अन्त्य भएकोमा त दुःख त उहाँलाई लागेको होला नि त। दुःखको अभिव्यक्तिको रूपमा उहाँले कहिलेकाहीँ अब देशले जनताले दुःख पाए मलाई साथ दिनुहोस् म के गर्छु भन्ने खालको अभिव्यक्ति आउँछन्। त्यति नै कुरालाई लिएर मैले धेरै उहाँका बारेमा भन्नु आवश्यक छैन। बरु गणतन्त्र दिवसकै उपलक्ष्यमा म उहाँलाई पनि शुभकामना भन्न चाहन्छु। उहाँले यो जनताको सर्वोच्च व्यवस्था, सार्वभौम सत्ता, राजकीय सत्ता समग्र रूपले जनतामा निहित भएको संवैधानिक व्यवस्थालाई, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उहाँले आत्मसात गरेर अगाडि जानु उचित हुन्छ र जनताको हितमा उहाँले केही काम गर्न उहाँलाई मन छ भने त्यो उहाँको अधिकारको कुरा हो, त्यसलाई कसैले रोक्न छेक्न त मिल्दैन। तर यो व्यवस्थालाई नै, यो परिवर्तनलाई नै उल्टाउने गरिकन उहाँले कुनै कुरा गर्नु, कुनै अभियान चाल्नु उचित छैन र त्यो परिकल्पना पुरा हुन्न। त्यसकारणले अर्को कुरा के पनि भन्न चाहन्छु, दोस्रो कुरा भने हिजो 62 उहाँ राजा भइसकेपछि वीरेन्द्रको वंशनाशपछि उहाँ राजा हुनुभयो होइन। राजा भइसकेपछि क्रमिक रूपबाट उहाँ जसरी यो ठ्याक्कै उहाँकै पिता महेन्द्र पथको बाटोमा उहाँ फर्किनुभयो र उहाँलाई फर्काउनको लागि जसले उहाँलाई उचाले होइन, त्यही कारणबाट त राजतन्त्र अन्त्य पनि त भयो नि त। त्यस्तै अहिले जसले उहाँलाई राजतन्त्र आउँछ है भनेर उचाल्दै होलान्, तिनीहरूलाई त्यसबेला उचालिएको प्रसङ्गसँग जोडेर उहाँले आफूलाई बुझ्नु सबभन्दा उपयुक्त हुन्छ। यो पार नलाग्ने कुरा हो। बरु उहाँले एउटा सम्मानित देशको पूर्व राष्ट्राध्यक्षको हैसियतले समाजमा केही गर्न खोज्नु, समाजको हितमा देशको हितमा केही गर्न खोज्नु चाहिँ उपयुक्त नै हुन्छ। उहाँलाई एकदमै निष्क्रिय, एकदमै थुनिएर बस्नुहोस् पनि भन्ने मेरो मान्यता रहँदैन। तर व्यवस्थालाई नै उल्टाउने गरिकन उहाँले केही गर्न खोज्नु त्यो पार लाग्ने विषय होइन।
यो
सामान्य तेस्रो कुरा भन्छु म, जनता आफ्नो अधिकारको लागि सङ्घर्ष गर्न तयार हुन्छन्, आफ्नो प्रतिनिधि रोज्न तयार हुन्छन्। तर राजा र राजाको अधिकारको लागि त जनता सङ्घर्ष र आन्दोलनका लागि तयार हुँदैन। केही तयारी गरिएका मानिसहरूदेखि बाहेक आम जनता राजतन्त्र चाहिन्छ भन्ने पक्षमा कहिले पनि नेपालमा अब उठ्नेवाला छैन। राजनीतिक दलहरूले राम्रो काम गर्न सकेनन्, सरकारले राम्रो काम गर्न सकेन भने ती दलहरू, त्यो सरकारमा नेतृत्व गर्ने दलहरूलाई आवधिक निर्वाचनको माध्यमबाट जनताले फेर्छन्, बदल्छन्। त्यो जनताको अधिकारको कुरा हो नि। तर अब जनताले हामीलाई अधिकार चाहिन्न, राजतन्त्र फेरि चाहियो भनेर जनताले भन्दैनन्। अब यस्तो गलत बाटोमा राजालाई हिँडाउन खोज्नेहरूलाई पनि मेरो अनुरोध छ, एकदमै नम्रतापूर्वकै अनुरोध छ मेरो, त्यो बाटो नहिँडाउने जाति।
अब गणतन्त्र दिवस मनाउँदै गर्दा र जनताले दीपावली गर्नु भन्ने सरकारको अपिल भइरहँदा शान्ति प्रक्रिया नै नटुङ्गिएको गणतन्त्र, सबैका पीर व्यथाहरू आलो घाउ यथावत रहेको, मलमपट्टि नभएको गणतन्त्रका लागि किन दीपावली गर्नु भन्ने खालको प्रश्न पनि छ। शान्ति प्रक्रिया नटुङ्गिनु या यो शान्ति प्रक्रिया अझै अवरुद्ध भइराख्नुका पछाडि कारक को हो र यो किन टुङ्गिराखेको छैन, यो बताइदिनुहोस् न।
राजनीतिक दलहरूको परस्परको अविश्वास हो यो। मैले अघि पनि भने नि, राजनीतिक दलहरूको परस्परको अविश्वासकै कारणले गलत विचारको सम्प्रेषण पनि जनतामा भयो, त्यसले पनि जनतामा निराशाले नै प्रभावित गर्ने काम भएको छ। त्यसलाई स्वयं नेताहरूले आत्मसमीक्षा गरेर रोक्नुपर्छ आफूले। एक, जहाँसम्म शान्ति प्रक्रियाका बाँकी काम, खास गरी द्वन्द्व पीडितहरूले न्याय पाउने काम बाँकी रह्यो, उनीहरूको गुनासो जायज छ। द्वन्द्व पीडितहरूलाई यत्तिका वर्षसम्म पनि न्याय दिन नसक्नु एकदमै कमजोरी हो। यो राजनीतिक दलहरूको आपसी तानातानका कारण यो ढिलाइ भएको हो मेरो आफ्नो बुझाइमा। तथापि अहिले आयोगहरू बनेका छन्, यो आयोगहरूले छिटै काम गर्न सकोस् र द्वन्द्व पीडितहरूलाई न्याय दिन सकोस्। गणतन्त्रको उपलक्ष्यमा त्यो पनि शुभकामना दिन चाहन्छु र द्वन्द्व पीडितहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, चाहे जुन चाहिँ प्रकृतिका द्वन्द्व पीडितहरू हुन्, चाहे राज्यबाट पीडित भएका हुन्, चाहे माओवादीबाट पीडित भएका हुन्, चाहे बन्दुक उठाएर पीडित भएका हुन्, चाहे दुईटा बन्दुक बिचमा परेका सर्वसाधारण जनता किन नहुन्, सबैसँग मेरो चाहिँ विशेष अनुरोध के रहन्छ भने गणतन्त्र देशको एउटा सर्वोच्च उपलब्धि हो आजका दिनमा। यसैको माध्यमबाट नै तपाईँहरूले न्याय पनि पाउने कुरा हुन्छ। त्यस कारण न्याय पाउने कुरामा न्यायको हक उहाँहरूको हो, त्यो कुरामा उहाँहरू अगाडि बढ्नुहोस्। उहाँका जे जे गुनासाहरू छन् राखिराख्नुपर्छ। उहाँले बहुत सतर्क र सजग भएर यसलाई आएका काम कारवाही गतिविधिलाई उहाँहरूले हेर्नुपर्छ, निहाल्नु पर्दछ। हामीहरू उहाँलाई सहयोग गर्न तयार छौँ, उहाँहरूले न्याय पाउनुपर्छ। तर गणतन्त्र दिवसकै उपलक्ष्यमा किन खुसियाली नमनाउने भन्ने कुरा छैन। तिनै द्वन्द्व पीडितहरूको कारणले त गणतन्त्र पनि त आएको छ, यसलाई त बिर्सनुहुन्न नि द्वन्द्व।
तर यसका उपलब्धिहरू नै अब धानी खान सक्ने स्थिति रहेन। सङ्घीय संरचना महँगो भयो, धर्मनिरपेक्षता जनताको चाहना विरुद्ध थियो भन्ने कुरा अहिले व्यापक रूपमा उठेको छ।
यसबारेमा चाहिँ मेरो भनाइ के छ,
अब अहिले संविधान संशोधनको समझदारी गरेर बनेको गठबन्धन सरकार छ, हामी दिवस मनाइरहेछौँ, संविधान पनि यसैभित्र चर्चा गरिराखेका छौँ। यो के का लागि किन बताइदिनुहोस् न,
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो यो। यसका मौलिक पक्षमा अडिएर हामीले संविधान कार्यान्वयनको समीक्षा गर्नुपर्छ र आवश्यकता पऱ्यो भने संविधान संशोधन गर्न हामी सक्नुपर्छ, सक्छौँ नि त। तर सहमति बेगर हुँदैन। सहमति जुटाउन त्यति सजिलो चाहिँ छैन। दलहरूको बिचमा जबसम्म विश्वास निर्माण गर्न सकिँदैन तबसम्म सम्भव छैन। हामी संशोधन गर्न प्रतिनिधि सभामा पनि दुई तिहाई चाहिन्छ, राष्ट्रिय सभामा पनि दुई तिहाई चाहिन्छ। अनि प्रदेशको अधिकार, प्रदेशको भूगोलको बारेमा संशोधन गर्नु पर्यो भने प्रदेशहरूको पनि सहमति चाहिन्छ। प्रदेश खारेज त कसरी गर्न सक्छ? त्यो त म सम्भव देख्दिनँ त।
यो धर्मनिरपेक्षताबारे के भन्नुहुन्छ?
यो धर्मनिरपेक्षता मात्रै छैन संविधानमा, यसको पनि अलिकति अपव्याख्या कस्तो भयो भने धर्मनिरपेक्ष भनेको धर्म निषेध जस्तो जनतामा व्याख्या भएर गएको छ।
काङ्ग्रेस पनि विभाजित छ नि यो कुरा,
त्यसको साथमा सनातन धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ है राजनीति। धर्मनिरपेक्ष भनेको राज्यले कसैलाई भेदभाव गर्दैन भनेको त हो नि। राज्यका अङ्गहरूमा कुनै पनि धर्म संस्कृति मानेकै कारणले भेदभाव गर्दैन भन्ने हो त्यसको व्याख्या। तर त्यसको त्यो ढङ्गले व्याख्या हुन सकेन नि त।
त्यसको मतलब यी विषयहरूले यो संविधानलाई चुनौती छैन।
यी समग्र विषयमा चाहिँ एकपटक हामी समीक्षा गर्न सक्नुपर्छ नि त। ल ठिक छ, हेरौँ नि त, त्यसै बारेमा छलफल गरौँ, धर्मकै बारेमा छलफल गरौँ, संहिताकै बारेमा छलफल गरौँ, यसका उपलब्धिहरू के भए भएन त्यसबारे छलफल गरौँ। उपलब्धि साथ देश अगाडि जान सकेको छैन भने यसलाई चाहिँ हामी रोकौँ, गर्न सकिएला नि त। तर के छ भनेदेखि समीक्षा नै नगरिकन कहाँनिर गल्ती भएको छ त्यसलाई देख्दै नदेखिकन के संशोधन गर्ने? त्यस कारण एकपल्ट समीक्षा गर्नुपर्छ नै मेरो मान्यता रहेको छ यो।
तपाईँले यसो भन्दै गर्दा हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। तपाईँले यो कुरा भन्दै गर्दा जनयुद्धलाई नस्वीकार्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले। यो जनयुद्ध र गणतन्त्रको साइनो के हो भन्ने बहस झिकिदिनुहुन्छ हाम्रा प्रधानमन्त्रीले पटक पटक। यो फेरि दोहोरिएको छ, के भन्नुहुन्छ तपाईँ प्रधानमन्त्रीको बुझाइबारे?
अब हामीले जनयुद्धलाई सशस्त्र द्वन्द्व भनेर हामीले उल्लेख गऱ्यौँ संविधानमा, त्यो सहमति हो। माओवादी राज्यको बिचमा मुठभेड भयो, त्यो सशस्त्र नै भयो होइन। हामीले संविधानमा सबैले स्वीकारेको नि, माओवादी सिद्धान्तले स्वीकारेको विषय हो। गणतन्त्र ल्याउनमा माओवादीसहित हामी सबैको भूमिका छ। यो गणतन्त्र ल्याउने कुरामा हाम्रो मात्रै भूमिका, अर्का भूमिका छैन भन्ने कुरा हामीले भन्नु हुँदैन।
ठिक छ, यो विषयलाई यहीँ थाती राखेर कूटनैतिक सम्बन्धका सवालले र फेरिएका शक्ति सन्तुलनका हिसाबले सरकार अप्ठ्यारामा छ। अहिलेको ओली नेतृत्वको सरकार भन्छन् मान्छेहरू, जस्तो यो व्यवस्था र प्रणालीका लागि अनुकूल शक्ति छिमेकीहरूमा छैन, यो अहिलेको प्रणालीबाट छिमेकीहरूले असुरक्षित महसुस गरेका छन् भन्ने तर्क पनि बजारमा हुने गरेको छ।
जस्तो
र हिजोको भारतको शक्ति सन्तुलन, हिजोको चीनको अवस्था आज बदलिएको छ, तर बदलिएको अवस्थासँग सहकार्य गर्ने सवालमा नेपाल सरकार चुकेको छ भन्ने तर्क पनि मानिसहरू गर्छन्। तपाईँलाई कस्तो लाग्छ? कूटनीति वृत्तलाई पनि बुझेको, क्षेत्रीय राजनीतिलाई पनि बुझेको मान्छे हुनुहुन्छ।
संवैधानिक व्यवस्था र सरकारको कार्यशैली फरक विषयहरू हुन्। संवैधानिक व्यवस्थाका कारण हाम्रा कुनै पनि छिमेकीहरूलाई र अन्य टाढाका मित्र राष्ट्रहरूलाई नै कुनै असर गर्दैन होइन। संवैधानिक व्यवस्था हाम्रो आफ्नो मौलिक व्यवस्था हो, यो लोकतन्त्रमा आधारित व्यवस्था हो होइन। यसको कारणले कुनै पनि छिमेकी राष्ट्रलाई कुनै पनि प्रतिकूल असर पर्दैन, एक। दोस्रो कुरा, विश्व राजनीति परिवर्तित छ, तपाईँको प्रश्नसँग म सहमत छु होइन। अमेरिकामा नि को पोलिसीमा पनि वैदेशिक नीतिमा पनि फरक दृष्टिकोण आएको छ अहिले। यो रुस युक्रेन युद्धले पनि एउटा प्रभाव विश्वभरि पारेको छ, इजरायल हमास युद्धले पनि प्रभाव पारेको छ, भर्खरै भारत र पाकिस्तानको बिचको झडपले पनि द्वन्द्वले पनि प्रभाव पारेको छ। खैर त्यो लडाइँमा युद्धमा परिवर्तित हुन सकेन, त्यो एउटा खुसीको कुरा हो त्यो होइन। तर हामीहरू खास गरिकन नेपालको भारतसँग चाहिँ विशेष प्रकृतिकै सम्बन्ध हो, खुला सिमाना छ, धार्मिक सांस्कृतिक दृष्टिकोणले धेरै नै जनताको आवत जावत हुन्छ, करोडौँ सङ्ख्यामा भारतीयहरू पशुपतिनाथको मुक्तिनाथको दर्शन गर्न आउँछन् आदि देवस्थलहरूको होइन। नेपालीहरू पनि हामीहरू थुप्रै जान्छौँ भारतमा, विभिन्न ठाउँमा जान्छौँ, एक ठाउँ मात्रै होइन धेरै ठाउँमा जान्छौँ।
यसको चाहिँ बेग्लै एउटा भौगोलिक कारणले पनि, धार्मिक सांस्कृतिक कारणले पनि भारतसँग चाहिँ नेपालको विशेष प्रकृतिकै सम्बन्ध हो र खुला सिमाना पनि हो। त्यस कारणले खुला सिमाना नै भएको कारणले नेपालबाट भारतको इन्ट्रेस्ट बढी मेरो आफ्नो मूल्याङ्कनमा। नेपालबाट कुनै घुसपेट गरेर भारतभित्र कोही अन्य मुलुकका मान्छे प्रवेश नगर्नु ताकि भारतको सुरक्षामा असर परोस्, त्यो चाहिँ भारतको एउटा संवेदनशील सरोकार रहन्छ। त्यसलाई त नेपालले गम्भीरतापूर्वक ध्यान दिनैपर्छ। त्यस कारण नेपालले भारतसँगको सम्बन्ध एकदमै मित्रवत ढङ्गले विकास गर्न सक्नुपर्छ र चीनसँगको सम्बन्ध पनि त्यही ढङ्गको सन्तुलित तरिकाले विकास गर्न सक्नुपर्छ। एक दोस्रो कुरा, नेपालको राजनीतिक व्यवस्थामा यो राजनीतिक परिवर्तनमा खास गरी लोकतन्त्रको आन्दोलनमा, चाहे 7 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62 63को आन्दोलन भन्नुहोस्, भारत लगायत यो अन्तर्राष्ट्रिय समुदायका डेमोक्रेटिक कन्ट्रीहरूको, लोकतान्त्रिक मुलुकहरूको चाहिँ नैतिक समर्थन थियो नै। नैतिक समर्थन जुटेकै कारणले यो परिवर्तनहरू सम्भव भएका पनि हुन् मेरो आफ्नो मूल्याङ्कनमा, होइन। अब हाम्रो अहिलेको शासन पद्धति चाहिँ डेमोक्रेटिक मुलुकहरूको, लोकतान्त्रिक मुलुकहरूको शासन पद्धतिसँग नै मिल्छ। त्यसैले त्यहाँको लोकतान्त्रिक मूल्य मान्यता, त्यहाँको मानवाधिकार, त्यहाँको स्वतन्त्र न्यायपालिकाको प्रभाव, विकास, संविधानवाद भनौँ जसलाई हामी भन्छौँ, त्यसको प्रभाव नेपालमा सकारात्मक ढङ्गले परोस् भन्ने हामी चाहन्छौँ। तर नेपाल एउटा स्वतन्त्र सार्वभौम स्वाधीन देश हो र यसले आफ्नो स्वाधीनतालाई, आफ्नो स्वतन्त्रतालाई र सार्वभौम सत्तालाई अक्षुण्ण राखेर अगाडि जान सक्नुपर्छ, बचाएर अगाडि जान सक्नुपर्छ र त्यसको लागि विश्व राजनीतिमा नेपालले एउटा सन्तुलित व्यवहार गरेर सबै देशहरूसँग सम्बन्ध विकास गर्न सक्नुपर्छ। ठ्याक्कै आजको दिनमा तपाईँले जुन प्रश्न गर्नुभयो, अहिलेको सरकारको कस्तो सम्बन्ध छ छिमेकीहरूसँग भन्ने कुरा, त्यो बारे चाहिँ तपाईँले सरकारलाई नै सोध्नु जाति, मलाई किन सोध्नुहुन्छ?
ठिक छ, हामी कुराकानीको
मेरो चाहिँ के रहन्छ आजको दिनमा भने, मेरो शुभकामना रहन्छ सरकारलाई, प्रधानमन्त्रीजीलाई पनि, उहाँले त्यही किसिमको सम्बन्ध छिमेकी राष्ट्रहरूसँग त्यही किसिमको सम्बन्ध विकास गर्न सक्नुहोस्, सन्तुलित सम्बन्ध, परम्परादेखि चलिआएको सम्बन्धलाई त्यही ढङ्गले उचाइमा लिएर जान सक्नुहोस्, ताकि नेपालको विकासमा, नेपाली जनताको र नेपाल राष्ट्रको स्वतन्त्रतामा, स्वाधीनतामा अझै एउटा योगदान पुग्न सकोस्, विकासमा छिमेकी राष्ट्रहरूको सहयोग पुग्न सकोस्। त्यो कार्यदिशामा सरकारले निरन्तर काम गर्न सक्नुपर्छ भन्ने नै लाग्छ मलाई।
सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले आफ्नै कर्तव्य बुझेन, सरकारमा बसेर गर्नुपर्ने कर्तव्य पनि बुझेन, जनताको मनोभावना पनि बुझेन भन्ने असन्तुष्टि पनि छ। अब ओलीजीका लागि आफ्नै प्रतिक्रियाहरू उहाँले हेरिराख्नु भएको होला। आलोचना सरकारको ओलीजीको छँदैछ, एमाले पङ्क्तिमा एउटा विभिन्न श्रृङ्खलामा उहाँहरू बहस पनि गरिराखेको पाइन्छ कतिपय सन्दर्भमा। तर तपाईँ नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता हुनुको नाताले सत्ता साझेदार दल नेपाली काङ्ग्रेस ओलीका अगाडि अर्थात् यो गठबन्धन सरकारका अगाडि अकर्मण्य भयो राष्ट्र र जनताको जीवनका लागि भन्छन् मान्छेहरू। तपाईँ चाहिँ कस्तो गतिविधि देख्दै हुनुहुन्छ आफ्नो पार्टीको भूमिका?
हाम्रो एउटा बाध्यता भयो, प्रचण्डजीले हामीलाई अचानक छोडेर गइसकेपछि, गठबन्धन तोडेर गइसकेपछि हामी र एमाले मिल्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति पनि त हो नि त राजनीतिको तत्कालको एक। दोस्रो कुरा, अब एमाले र नेपाली काङ्ग्रेसको जन्म, यसको विकास, होइन, यसको चेतना, यसका मूल्य मान्यताहरू त फरक फरक छन्। त्यसैले ठ्याक्कै हामीले सोचे जस्तै त सरकारले काम गर्न सक्दैन। भोलि हामी प्रधानमन्त्री भयौँ, एमालेकै समर्थनमा भने पनि हामीले सोचे जस्तै एमाले समर्थन दिन सक्दैन। केही न केही त यो कोलिसन सरकारका केही न केही कठिनाइहरू हुन्छन्, ती कठिनाइहरूलाई तत्काल समाधान गर्न सक्दैनन् सरकारका मानिसहरूले, पार्टीका नेताहरूले। त्यसबाट उत्पन्न यी विचारहरू हुन् मेरो आफ्नो बुझाइमा। तर यो बाहेक अर्को विकल्प पनि छैन नि त। हामी एक्लै सरकार बनाउन सक्दैनौँ। हामीले अर्को गठबन्धन बनाएर सरकार जाने मनस्थितिमा पनि पुग्न सक्दैनौँ आजका दिनमा।
तर काङ्ग्रेसका साथीहरूको त्यसो हो भने किन यो असन्तुष्टि?
किन खालि होइन कुरा छ, सरकारले भने जति काम गर्न सरकारले पनि सकेको छैन नि त। सरकारले नसक्ने मूल कुरा कुनै एक पार्टीको सरकार जस्तो भए पनि सरर काम गर्न सक्छ होला जस्तो लाग्ने क्या मलाई। तर त्यो पनि विगतको इतिहास हेर्ने भने नसकेका उदाहरण थुप्रै छन्। पहिले 48 सालको गिरिजाप्रसाद कोइरालाको एक महिना गभर्मेन्ट पनि टिक्न सकेन पुरा समय, होइन। पछिबाट 56 सालमा पाएको काङ्ग्रेसको बहुमत पनि पुरा समय टिक्न सकेन।
टिक्न सकेन।
संविधानपछि ओलीजीले पाएको बहुमत पनि टिक्न सकेन। त्यही बहुमत हुँदैमा राम्रो र के अरे कोलिसन सरकार नराम्रो, संयुक्त सरकार नराम्रो भन्ने पनि भएन। तर संयुक्त सरकारलाई ले जनताको हितमा व्यापक काम गर्नका लागि चाहिँ सरकारमा रहने राजनीतिक दलहरू र मन्त्री परिषदमा रहने साथीहरूले त्यही ढङ्गको जिम्मेवारी निर्वाह गर्न सक्नुपर्दछ। त्यस कारणले मलाई पनि लाग्छ सरकारले मैले चाहे जति काम गर्न सकेको छैन।
तपाईँले पनि यसो भन्दै गर्दा तपाईँले त ओलीजीलाई पनि राम्रो चिन्नुहुन्छ, नाता पनि पर्नुहुन्छ होला सायद।
म सबैलाई राम्रो चिन्छु।
अब देउबाजीको त तपाईँ अब सहयात्री सहयोद्धा नै हुनुहुन्छ। उहाँहरू यो गठबन्धन 84सम्मै जान्छ भन्दै हुनुहुन्छ, यो पत्याउन लायकको कुरा हो?
नेपाली काङ्ग्रेसका कारणले हामी गठबन्धन तोड्दैनौँ। अब एमाले तोड्यो भने हाम्रो के लाग्छ र?
शङ्का चाहिँ छ।
शङ्का त हामी गर्दैनौँ, तर तपाईँका प्रश्नले नै शङ्का बोकेर आउँछ, समस्या त्यहाँनिर छ।
जाँदै जाँदै के अपिल गर्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूलाई?
गणतन्त्र जनताको अत्यन्त ठुलो सहभागिताबाट आएको व्यवस्था हो। यो परिवर्तन त्यसै आएको होइन। राजनीतिक दलहरूले नेतृत्व गरेका हुन्, आम जनतालाई त्यसमा सहभागी गराएका हुन्। त्यस कारण गणतन्त्र जनताले ल्याएको व्यवस्था हो, जनताका लागि ल्याएको व्यवस्था हो र व्यवस्था जनताकै प्रतिनिधिले सञ्चालन गर्ने व्यवस्था हो। त्यस कारणले यो जनताको सरकार हो। त्यसकै जनताको तर्फबाट व्यापक रूपले सरकारलाई भनिराख्नुपर्छ, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, चाहे यो संविधानमा जोडिएका अन्य संवैधानिक निकायहरू हुन्, जहाँनिरबाट जनताले सोचे जस्तो काम हुन सकेको छैन त्यसबारेमा जनतालाई प्रतिनिधित्व गर्ने नागरिक समाजले, प्रेसले जनताको आवाजलाई उठाइराख्नुपर्छ, संसदमा प्रतिनिधिहरूले आवाज उठाइराख्नुपर्छ, सरकारले जनताको हितमा व्यापक काम गर्न सक्नुपर्छ र जे जति काम गरेका छौँ त्यो कुरा सरकारले भन्न सक्नुपर्छ, जे जति काम गर्न बाँकी छ हामी गर्छौँ भनेर नि भन्नुपर्छ। आजको यही हो। म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। यो तपाईँहरूको लागि तपाईँहरूले ल्याएको व्यवस्था हो, यसको संरक्षण जनताले नै गर्ने हो।
आदरणीय दर्शकवृन्द, हामीले नेपाली राजनीतिको विगत, वर्तमान र भविष्यसँग जोडिएका सवालहरूमाथि केन्द्रित रहेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा गणतन्त्रका सूत्रधार सम्माननीय नेता कृष्णप्रसाद सिटौलासँग गहन विषयमा कुराकानी गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय नेपाल।